सबैमा नमस्ते। सधैँ चाहिँ आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। सबैले हेरेर साथ दिनुहोला। बेथानचोक भ्लग। हाम्रो यात्रा जारी छ, जाँदैछौँ हामी बेथानचोक नारायण स्थानको मन्दिरसम्म। होइन, पातको झर त त्यस्तो
बाटो खाली गर।
हेर त्यहाँ।
चाखा छिरो हात मेरो।
तर लास्टै पर्छ। यहाँ हिउँ परिरहेको छ बेथानचोक नारायण स्थानमा, हेर्न सक्नुहुनेछ। खुर्किल त कहाँ हो, कहाँ हो यार? कति मजा छ यार केटा। ल चिसो हुन्छ है, चिसो लाग्छ।
हेलो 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 हेलो, हाम्रो कार्जी हुनुहुन्छ हाम्रो क्यामेराम्यानमा। हामी बेथानचोक नारायणको आइरहेका छौँ।
दर्शन गर्न जाँदैछौँ,
हामी सबै साथीभाइ र गाउँ समाज मिलेर आएका छौँ। आज हाम्रो देख्नुहोस् यहाँ हिउँ परिरहेको अवस्था छ। बेथानचोक नारायणको 3000 फिट माथि हामी हिउँ खेल्नका लागि साथीभाइ रमाइलो गर्नका लागि हामी यहाँ आइरहेका छौँ। यहाँ समाज र जनता जान्न चाहन्छ कि हिउँ कसरी परिरह्यो भनेर। बाबा तिमल्सिना, हेलो बाबा तिमल्सिनाजी, हजुर भन्न चाहनुहुन्छ यहाँ हिउँ कसरी के गरी परिरहेको छ? हामी कति मिटर माथि आइपुग्यौँ? हामी 2700 माथि आयौँ कि हामी चाहिँ 2600मा छौँ अहिले।
2700मा आइसक्यौँ।
2700 तान्चोकमा छौँ है। यहाँको केही रमणीय वातावरण हेर्नका लागि हामी कोही साथीहरू भक्तपुरबाट र कोही साथीहरू हिउँ परिरहेको अवस्थामा कोही साथीहरू भक्तपुरबाट र कोही चितवनदेखि आउनु भइरहेको छ है।
हिउँ पर्दै गरेको अवस्था छ, हिउँ पर्दै गरेको छ।
ल ल ल ल देऊ देऊ।
हामी कोही साथीहरू भक्तपुरबाट कोही चितवनबाट आउनु भएको छ यहाँको रमणीय स्थल हेर्नका लागि र यहाँको हिउँको वातावरण हेर्नका लागि साथीहरू धेरै ठाउँबाट आउनु भएको छ। र यसको लागि
उहाँहरूलाई स्वागत छ,
यहाँको welcome छ बेथानचोक नारायण स्थानमा। यहाँको काभ्रेको सबभन्दा अग्लो स्थान जब कि बेथानचोक नारायण भनेर चिनिन्छ। 3000 फिट अग्लो माथि छ। धार्मिक स्थलले हाम्रो भिनाजु लक्ष्मण तिमल्सिना